Hello, welcome to my mini vlog सबैजनालाई। अब त साँझ परिसक्यो है। आज पनि मेरो खानाको भिडियो छ ल, तरकारीको। आज चाहिँ बेलुकाको तरकारीको लागि मैले बोडी र आलु पकाउँदै थिएँ। अनि ठ्याक्क याद आयो भिडियो गराउँछु भनेर, अनि फेरि भिडियो बनाउन थालिहालेँ। भिडियो बनाउँदै तरकारी पकाउँदै गरेँ ल। आलु र बोडी चाहिँ सबैजनालाई मनपर्छ होला कि कतिको मनपर्छ? मलाई चाहिँ मनपर्छ, हजुरहरूलाई कतिको मनपर्छ? मैले चाहिँ सिम्पल तरिकाले पकाउँछु। अनि उतापट्टि दुध पनि थियो हाम्रो, हेर्नु न आगोमा पकाउँदाको फेरि पसिनाले खलखल भइन्छ, तर मिठो चाहिँ हुन्छ है आगोमा पकाएको। मलाई चाहिँ टाइम भएसम्म आगोमै पकाउन ठिक लाग्छ र म आगोमै पकाउँछु आफूले भ्याएसम्म चाहिँ होइन। तर गाह्रो चाहिँ गाह्रो हुन्छ, किनकि अब बिहानभरि घरको काम, फेरि दिउँसो अफिस, अनि फेरि आएर आगोमा बस्न चाहिँ गाह्रो त गाह्रो नै हुन्छ। तर पनि टाइम भएसम्म चाहिँ आगोमै पकाऊँ खाऊँ भन्ने हुन्छ। अनि त्यही भएर त्यस्तो गरेँ मैले चाहिँ। अनि तरकारीलाई ल हेर्नु, तरकारी रेडी हुन लागिसक्यो। तरकारीमा चाहिँ नुन मसला सबै एड गरिसकेँ मैले। अब तरकारी पनि रेडी हुन्छ होइन। हजुरहरूले चाहिँ के पकाएर खानुभयो आज भन्नु ल सबैजनाले। मेरो भिडियो मन परे सबैजनाले लाइक सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला है। अनि म पनि गर्नेछु। यसमा मैले टमाटर पनि एड गरेँ तरकारीमा। अनि हजुरहरू कहाँ कहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि भनिदिनु होला मलाई है। अनि म कमेन्ट गरिदिनु होला, मैले पनि हजुरहरूको भिडियो हेर्छु। तरकारीलाई मैले थोरै टमाटर हालेर छोपेर थोरै ग्रेभी टाइपको बनाएको थिएँ, किनकि ग्रेभी टाइपको बनाउन पनि मलाई मनपर्छ नि त। अनि कस्तो भएछ हेरिदिनुहोस्, मेरो तरकारी चाहिँ पाकिसक्यो, अब निकाल्ने बेला भयो है यो चाहिँ। ल हेर्नुहोस्, यस्तो भएको थियो मेरो तरकारी चाहिँ। तरकारी पाकेर मैले निकालेँ। अब साग पकाउनु थियो, त्यहाँ चाहिँ मैले फेरि साग पकाउनको लागि तेल हालेँ र साग तेल तताउन छोडेँ। अनि साग पकाउन मेथी फुराएँ अनि साग हालिदिएँ। तातिसकेको थियो नि त तेल, अनि साग हालिदिएँ। अनि साग पनि पाक्छ। साग त पकाउन धेरै टाइम लाग्दैन नि त होइन, एकैछिनमा पाकिहाल्छ। अनि साग पकाएपछि फेरि मैले त्यही आगोमा दुधलाई तताउनु नै थियो, त्यही भएर। अनि हेर्नु ल, मैले सागमा चाहिँ त्यस्तो केही पनि हाल्दिनँ होइन, थोरै नुनहरू, नुन खुर्सानी मात्रै, अनि पड्काएँ त्यही पनि खुर्सानी, अनि खासै केही हाल्दिनँ। साग चाहिँ पाकिसक्यो, तर यो सागमा चाहिँ पानी आयो है। पहिलाको आजभोलि सागमा त पानी नै आउँछ, आउन त पहिला पहिला जस्तो सिजनको साग जस्तो त हुँदैन, तर पनि मिठो हुन्छ। अनि साग पनि रेडी भयो। अब मैले दुध बसाएँ। हेर्नुहोस् गाइस, दुध पनि पाकिसक्यो। मैले दुधलाई नै यति राम्रोसँग पकाइसकेँ होइन, दुध पनि पाकिसक्यो। अब दुध निकालेपछि अनि यहाँ चाहिँ बन्द गरेर राख्नुपर्छ, यो चाहिँ भोलि पकाउनु पर्छ है। अनि फेरि यसलाई सकियो। अब दुधलाई पनि निकालेर राखिदिन्छु म दुध सेलाउन होइन। अनि त्यसपछि दुध भात साग तरकारी खाने हो। मेरो भिडियो मनपर्छ भने लाइक गरिदिनु ल सबैजनाले। ल हेर्नु, मैले दाउरा पनि निकालिदिएँ चुलोको। अनि पकाइसकेर म चाहिँ मेरो रुममा आएँ। हेर्नु त मेरो। ल बाई बाई गाइज, फेरि भेटौँला है त।